हेलो साथीहरू, आज चाहिँ हामी इरीको स्यान्डस्कीमा आएको छौँ, तर हामी आएको चाहिँ हिजो बेलुका 10 बजे, अहिले बिहानको 6 बजे ट्रेन गइरहेको छ पानीमाथि।
तपाईँको होइन?
एकदम राम्रो छ बिहानको समय। यहाँ हाम्रो साथी हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामीले माछा त्यसरी राख्छौँ, डोरीमा बाँधेर घर जाँदाखेरि फ्रेसै हुन्छ। हेलो बुबु, अनि के छ त हौ बुबु माछा?
ए, माछालाई पोङ्गा लगाइदियो। माछा खतरा छ।
कहिले आएको हन्टिङ? ए, कहिले आएको फिसिङ गर्नु?
हामीहरू 11 बजे आइपुगेको होला।
कहिलेको?
रातिको 11 बजे आइपुगेको, अहिले 7, 6 बजिसक्यो। अब माछा चाहिँ
माछा यो
अलिक क्याटफिस छ।
क्याटफिस मात्रै नै। माछा कतिको पर्दैछ अहिले?
हजुर?
कतिको पर्दैछ माछा?
माछा पर्दैछ।
पर्दैछ नि।
ठिक छ, माछा चाहिँ खतरा छ।
माछा खतरा छ। आज बिहानको मौसम पनि एकदम चिसो छ, हावा धेरै चलिरहेको छ। त्यो परको पुल, गाडी कुदिरहेको छ। ट्रेन अन्तिम। अमेरिकामा माछा मराइ यो छ। हाम्रो जग्गा चाहिँ ऊ त्यो पुलतिर पुर्याइदिनु न। उहाँले हेर्नुहोस् है, परको पुल। गाडी रोक, गाडीलाई भेट्छ। आम्मामामामामामामा। हट, ठिरिका, झन्डै गाडीको सिसा फुट्यो। कहिले आउनुभएको माछा मार्नु?
हिजै आएको।
हिजो आएको। रातभरि?
रातभरि मार्दा पनि खै।
आज काम छैन?
आज काम छैन।
निन्द्रा लागेको छैन अनि?
आज अहिले त निन्द्रा लागेको छैन, भरे घाम तात्तिँदै गएपछि लाग्छ नि।
अघि चाहिँ मलाई निन्द्रा लागेको थियो।
मलाई चाहिँ लागेको छैन।
5 बजी निन्द्रा लागेको थियो।
अब भरे घाम छिर्दै तातो आउँदै गएपछि निन्द्रा लाग्छ।
निन्द्रा लाग्छ नि।
त अब गइन्छ, अब सुतिन्छ नि। अब आज काम छैन।
कति छ माछा? कस्तो भइरहेछ माछा?
माछा ठिक ठिकै पऱ्यो, त्यस्तो परेको चाहिँ होइन। भए पनि 15-20 वटा पऱ्यो नि।
15-20 पऱ्यो नि।
15 वटा जति पऱ्यो होला। 15 वटामा कम्ती 20-30 किलो माछा छ नि त।
20-30 किलो माछा।
छ नि।
ठुल्ठुलो माछा नि, फिला फिला जत्रो पनि छ हौ। कस्तो मजाको यो मोबाइलमा पनि राम्रो देख्दैछ, यतापट्टि हेर्नुहोस् न, पर्पल।
बिहानै छ।
कस्तो राम्रो देख्दैछ।
किन आँटेको छ?